छायाछवि प्रस्तुत गर्दछ।
पूजौ आमाका सबै रूप, पूजौ आमाका सबै रूप, लक्ष्मी कहिल्यै काली ईश्वर देखे यसपालि, हो लक्ष्मी कहिले।
नमस्कार दर्शकवृन्द, थाहा भइसक्यो सधैँ चाहिँ म आइसकेँ गीता अधिकारी। हजुर, तपाईँहरूकै फ्राइडे टक प्रोग्रामको लागि आज हामीसँग हुनुहुन्छ गायक धुर्ब बिस्को। उहाँसँगको रमाइलो अनि साङ्गीतिक क्षेत्रको उतार चढावको बारेमा हामी कुरा गर्दैछौँ। पक्का पनि हेर्न चाहिँ नबिर्सिनु होला है। ध्रुवजी, स्वागत छ।
धन्यवाद।
अहिले तुरुन्त चाहिँ दर्शक श्रोताको लागि के छ नयाँ कोसेली?
अहिले अब मुभीहरूको कामहरू भइरहेको छ अर्जुन पोखरेल दाई, दीपक शर्मा दाईसँगको। रिसेन्टली त होइन, त्यो आउने वर्षको अर्को छ काम चाहिँ अहिले भइरहेको छ। त्योभन्दा बाहेक चाहिँ यो वर्षको लागि चाहिँ मेरो एल्बमको कामहरू चाहिँ भइरहेको छ। मतलब कलेक्सन मात्र सिङ्गल ट्र्याकहरू भइरहेको छ। एउटा पश्चिमेली बेसमा छ अनि एउटा चाहिँ अलिक क्लब भर्सनमा छ, जुन काम गरिरहेको छु मैले अहिले। अडियोको कामहरू भइरहेको छ। चाँडै नै भिडियो गर्दै अब दर्शक श्रोताहरूमा ल्याउने तयारीमा छु।
हजुर हजुर, all the best.
Thank you so much.
गायकसँग भएपछि गीत त सुन्नै पर्ला होइन?
सुन्नु परिहाल्यो नि। म लास्ट टाइम मेरो गोपीको चल होइन, गोपीको।
गोपीकै सुनौँ।
पूजौ आमाका सबै रूप, पूजौ आमाका सबै रूप, लक्ष्मी कहिल्यै काली ईश्वर देखे यसपालि, हो लक्ष्मी कहिल्यै काली ईश्वर देखे यसपालि। धन्यवाद।
अब यो गीत चाहिँ कसरी अब गाउने सायद तपाईँसँग अथवा कसरी तपाईँ समक्ष आइपुग्यो? अब अर्जुन पोखरेल सरी अहिलेको एकदमै दमदार सङ्गीतकार होइन, जोसुकै पनि काम गर्न चाहन्छ उहाँसँग थोरै सेयर गरिदिनुहोस् न एक्सपिरियन्स।
दाइसँग धेरै लामो समयदेखिको चिनजान पनि, अब प्रायः धेरै अरू प्रोजेक्ट पनि मैले दाइसँग काम गर्ने अवसर पाएको छु। दाइले सधैँ भन्नुहुन्छ मलाई, लोक प्याटर्नकोमा तिमी गाउँछ जुनसुकै प्याटर्न पनि गाउँछौ, तर लोक प्याटर्न तिमीलाई बढी म्याच गर्छ भन्नुहुन्थ्यो जहिले पनि। अनि एउटा रेकर्डिङको बेलामा हामी स्टुडियोमा थियौँ, अनि दाइले कुरा निकाल्नु भएको थियो, एउटा राम्रो प्रोजेक्ट अनि राम्रो आर्टिस्ट भएको एउटा लोक प्याटर्नको गीत छ है, काम गर्नुपर्छ भन्नुभएको थियो। नर्मली अब लोकसँगै रोइला भजन प्याटर्न छ नि होइन, अनि सुनि मिठो लाग्यो मलाई पनि। दाइले अनि कम्पोजरसँगै प्रोड्युसर डाइरेक्टर दाइहरूले विश्वास गरिदिनु भयो, सायद त्यसरी नै माहौल मिल्यो। र मेरो लागि एकदम यो एकदम सुनौलो अवसर पनि हो। विपिन कार्की दाई जो एउटा राम्रो आर्टिस्ट, नेपालको लागि धेरै राम्रो आर्टिस्ट, तर हाम्रो गीत सङ्गीतको कुरामा उहाँलाई प्ले भएको देख्दैनौँ गीतमा चाहिँ, उहाँको लागि प्लेब्याक गर्ने अवसर पाएँ। सायद भोलिको दिनमा त्यो अवसर अब पाउँछु पाउँदिनँ, तर एकदम खुसी लाग्यो त्यो प्रोजेक्ट गर्न पाउँदा सँगै काम पनि एकदम त्यस्तो थ्याङ्कफुल छु उहाँहरूप्रतिमा।
अब साङ्गीतिक क्षेत्रमा भन्नुभयो स्ट्रगल गरिरहेको छु होइन, कतिको गाह्रो रहेछ? अझ भन्छ नि त नयाँहरूलाई त झन् गाह्रो छ भन्नेहरू पनि छन् नि।
अनि गाह्रो त अब के कुरा पनि सजिलो त हुँदैन, त्यो माथि इन्डस्ट्रीमा काम गर्नु, इन्डस्ट्रीमा आफ्नो छाप छोड्नु, एउटा छवि बनाउनु नै गाह्रो कुरा हो। तर आफू केही कुराहरू जस्तै म्युजिकमा म लाग्दैछु भने मैले म्युजिक पढेर आउन जरुरी छ। म्युजिक पढेर मात्र भएन, मेरो व्यवहार पनि ठिक हुनु जरुरी छ, मिलनसारिता, काममा डेडिकेटेड हुन जरुरी छ। सबै कुरा हुँदा गाह्रो त छँदैछ, नहुने गाह्रो त नहुने भन्ने त हुँदै हुँदैन, जुनसुकै फिल्डमा पनि हुन्छ, म्युजिकमा झन् किन नहुनु, गाह्रो छ नै। तर आफू सही भएर काम गर्दा धेरै गाह्रो छ जस्तो पनि लाग्दैन मलाई, किनकि धेरै यो फिल्डका अग्रजदेखि नयाँ आउने पुस्ता जो गरिराख्नु भएको छ उहाँहरूसँगको सम्बन्ध सुमधुर होस्, उहाँहरूको अगाडि आउँदा मैले के काम गर्दैछु त्यो काम उहाँहरूले लाइटली लिने खालको त काम हुनु पऱ्यो नि, त्यो हुँदा चाहिँ गाह्रो छैन जस्तो लाग्छ। आफूमा नै डिपेन्ड हुन्छ जस्तो लाग्छ हौ मलाई त।
पक्का पनि हो, तर हुन्छ नि त अब जस्तो भर्खर भर्खर होइन एउटा आउट अफ भ्यालीबाट काठमाडौँको यात्रा, त्यो पनि सङ्गीतको पोखरीमा डुब्नु होइन, महासागर नै हो, पक्का पनि सजिलो छैन। मैले भन्न खोजेको चाहिँ सो स्टार्टिङमा चाहिँ धेरै सङ्गीतकारहरूको अनि प्रड्युसरहरूको डाइरेक्टरहरूको ढोका ढोका जानुपर्छ रे भन्नेहरू पनि छन् नि त, के भन्नुहुन्छ यो मामलामा चाहिँ तपाईँ त्यसरी जानुभएको छ?
होइन, त्यो ढोका ढोका भन्दा नि अब भेटघाटको क्रममा अब कतिपयसँग दाइहरूसँग भेट देखिन्छ, अनि भाइको के छ कस्तो छ, राम्रो गाउँदो रहेछ या त्यो माहौल भयो उहाँहरूसँग कहिलेकाहीँ माहौल जुट्यो चियापान गर्ने सँगै त्यो बेलामा चाहिँ ल अफिसतिर आउन बसौँ न भेटौँ, त्यो कुरा माहौलमा त त्यस्तो चाहिँ गाह्रो भएन, भेटियो पनि। तर अहिलेको समय पहिलाको समयभन्दा फरक पनि छ नि त। ममा चाहिँ केही चिज छ मैले सङ्गीतकारलाई नदेखाएसम्म सङ्गीतकार दाइहरूले पत्याउने कुरा आउँदैन, तर त्यो चिज देखाउन अहिले सजिलो छ। अहिले एउटा सङ्गीतको पारखी जो इन्ट्रेस्ट छ ऊ मिडियामा आउन पनि चाहँदैन, तर उसले कुनै क्रियाकलाप यस्तो गरिदिन्छ, घरमै बसेर एउटा कभर गाइदिन्छ, उसलाई मिडियाले खोज्छ र मिडियाले खोजिसकेपछि अभियसली इन्डस्ट्रीका अग्रज सङ्गीतकारहरू जति पनि हुनुहुन्छ उहाँहरूले खोज्नुहुन्छ, च्याप्नुहुन्छ। त्यो कुराले ढोका ढकढकाउनु पर्ने अवस्था त त्यति गाह्रो अवस्था त थिएन, मलाई आएन पनि भन्छु म साँच्चीकै। त्यो कुराहरू मेरो लकले साथ दिएर पनि होला, मैले थोरै काम गर्न पाएँ, गरिरहेको छु, त्यो लक उहाँहरूको सपोर्ट सबै हो। तर ढोकै ढकढकाउनु पर्ने त्यो 5-7 वर्ष अगाडि 10 वर्ष अगाडि जुन इन्डस्ट्रीमा त्यो थियो नि, अहिले त्यो छैन, सायद त्यही भएर होला छैन जस्तो लाग्छ। त्यो ढोका ढकढकाउनु पर्ने अवस्था हाम्रो बेलासम्म चाहिँ परेन, अब आउने दिनहरूमा पनि सायद पर्दैन होला,
र नपरोस् पनि होइन, हाम्रो विस पनि त्यही छ।
नपरोस् पनि। किनकि एउटा सिकेर आउने, म्युजिक पढेर आउने, म्युजिकको लागि केही गर्छु भनेर सही तरिकाले लाग्नेहरूलाई त्यो चाहिँ त्यो दिन अरूको ढोका ढकढकाउने तर त्यो ढोका नखुल्ने खालको हुन्छ नि, त्यो इन्भाइरोमेन्ट नबनोस् पनि
फेरि अर्को सिङ्गिङमा पनि जेन्ट्सलाई जति छ नि लेडिजलाई एकदम इजी हुन्छ अरे पनि भन्छन्, मान्नुहुन्छ तपाईँले त्यो कुरा? आफूले त्यो कहिलेकाहीँ फिल गर्नुभएको छ?
होइन। अब त्यसलाई कुन तरिकाले लिने भन्ने कुरा हो होइन, जे देखिरहेको हुन्छ हामीले पनि होइन। आज देखिरहेको मान्छे भोलि धेरै कुराहरूले चेन्ज भएको पुगिरहेको सबैले देखिरहेको हुन्छ, मैले मात्र होइन होइन। तर को कसरी जाने भन्ने कुरा हो। अब कोही लेडिजलाई सजिलो हुन्छ भन्छ, त्यही मान्छे वर्षौँदेखि खुट्टा बाटोमा हिँडिरहेको त्यसरी नै स्ट्रगल गरिरहेको पनि देखिरहेको छु, को आएको अर्को दिन नै स्कुटी पनि चढिरहेको देखिरहेको हुन्छु। यसको मतलब उसले गल्ती गरेर मतलब उसलाई सजिलो भएको कसैले सपोर्ट गरेर मात्र पनि नहुन सक्छ। लगनशील भएर लाग्ने हो, सबैलाई छ, जो जति सजिलो आउँछ नि। फेरि एउटा कुरा त के कुरा निश्चित एकदम सही कुरा के हो भने, म त्यसलाई सही भन्छ कि के भन्छ त्यसलाई, सच्चा कुरा चाहिँ जो जसरी आउँछ नि चाँडो त्यसरी नै चाँडो जान्छ। त्यही भएर जसले कसले अब कुन बाटो अप्नाएर कति चाँडो आउने ढिलो आउने भन्ने कुरा मात्र हो। अब मैले हो त्यो कुरालाई साँचो हो भन्न पनि मिल्दैन, किनकि केही पर्सनहरू त्यसरी नगरेर बिचरा दुःख गरिरहेको पनि देखिरहेको छु मैले, ठ्याक्कै भन्दा पनि गाह्रो, तर कतिले गरिरहेको छन्, भइरहेको छ।
अब अर्को गीत सुन्छौँ हामी।
सुनिदिने हो। लास्ट टाइम मेरो रिलिज भएको एल्बमको गीत छ, जुन गीतले एक दुईवटा अवार्डहरू लिने अवसर पनि पाइयो र नोमिनेसन चाहिँ यो वर्षको अधिकांश अवार्डहरू नोमिनेसन परेको। चरी चुच्चे छ त्यो रूपै कडा छ, लोभी पापी मन हेर कति छाडा छ, कालो चस्मा लाउने मैया मुटुमै बस्यौ, वरिपरि धाउने ठिटो दिलैमा डस्यौ, काग्दा जै काग्दा जै पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यौ चोलिदेऊ, काग्दा जै काग्दा जै पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यौ चोलिदेऊ। धन्यवाद।
वाह वाह वाह।
गीत गाइरहँदा मैले सम्झिन चाहेँ कम्पोजर भीम विशीजी, मेरो आत्मीय साथी, अनि सहकर्मी सिङ्गर सरू गौतमजी, अनि प्रड्युसर कुमार कटवाल दाई, उहाँहरूको एउटा साथ सपोर्ट र मिडियाको सपोर्ट भनौँ न है, सबैको सपोर्टले एउटा राम्रो पछिल्लो समयलाई एउटा राम्रो एउटा खुट्किला चढ्न चाहिँ सहयोग गरेको गीत। एकदम प्राउड लाग्छ यो गीत गाउन पाउँदा पनि। यसरी इन्टरभ्यूहरूमा तपाईँले पनि त्यो माहौल बनाइदिनु भयो, खुसी लाग्यो। Thank you so much.
साङ्गीतिक यात्रा होइन, सुदूरपश्चिमको मान्छे तपाईँ, काठमाडौँसम्मको साङ्गीतिक यात्रामा चाहिँ कसले हेल्प गर्यो? अब भन्छ नि भन्नै पर्दा अब जस्तो गडफादर, तपाईँ गडमदर कोही छ तपाईँ जो चाहिँ यो फिल्डमा चाहिँ तपाईँलाई आज आउनलाई होइन, तपाईँ हिजोको दिनमा पनि एकदम सपोर्ट गर्ने, जसको कारणले सजिलो भएको छ यो फिल्डमा?
गीताजी, हरेक मान्छेको अगाडि पछाडि त्यो त हुन्छ नै, त्यो बिना त सम्भवै छैन। र भन्छ नि, हामी अगाडि देखिरहेको छु एउटा सामान अडिरहेछ, त्यसको तल थामिरहेछ त्यो जमिनले। हरेक मान्छेहरू हुन्छ, सपोर्ट चाहिन्छ नै, एकदम सपोर्ट चाहिन्छ, सानोदेखि ठुलो सबै सपोर्ट चाहिन्छ।
सपोर्ट त चाहिन्छ।
र म आफ्नो व्यक्तिगत हिसाबले हेर्दा मैले धेरैको सपोर्ट पाएर नै म यसरी टिकिरहेको छु जस्तो लाग्छ। र भोलि अगाडि बढ्न सके पनि धेरैको सपोर्टले नै बढ्छु होला। फ्यामिलीको होइन सजेसनदेखि लगेर सपोर्ट, र मलाई सब पहिलो कुरा त म यो फिल्डमा लाग्छु भन्दा विश्वास गर्नुभयो उहाँहरूले, सँगै गुरुहरू, अग्रज कलाकार दाईहरू छँदैछन्, हुनुहुन्छ अनि मिडियाको त्यत्तिकै सपोर्ट छ। र अहिलेको समयमा कतिपय दाईहरू जो प्रड्युसरहरूले हामीमाथि लगानी गरिदिनुहुन्छ, धेरैजना हुनुहुन्छ, सानोदेखि ठुलो धेरैको सपोर्ट छ, हरेकलाई हुन्छ। र म मेरो पर्सनली हिसाबले चाहिँ मलाई बढी छ जस्तो लाग्छ, धेरैको सपोर्ट छ, एकदम लक्की ठान्छु।
त्यो मामलामा लक्की ठान्नुहुन्छ
र सायद मेरो ट्यालेन्टले मात्र होइन होला, व्यवहारले पनि। यो व्यवहार चाहिँ मेरो कहिले चेन्ज नहोस्, त्यही चाहना छ मेरो नि।
पक्का पक्का पनि। जस्तो कस्तो टाइपको गीतहरू चाहिँ गाउन मन छ होइन, यस्तो गीत चाहिँ म साँच्चै नै एकदम डेटमै गएर एकदमै गाउँछु फिल्डमा भन्ने हुन्छ नि, यो टाइपको गीत गाएँ भने चाहिँ हुन्छ नि आफूलाई एकदमै त्यो भित्रैबाट।
स्पेसली मलाई चाहिँ डान्सिङ नम्बरहरू नै गाउन मनपर्छ। कहिलेकाहीँ मैले कम्पोजिसन कहिलेकाहीँ ट्याकटुक भइहाल्छ है, नगर्न खोज्दा पनि कम्पोज फुट्दा पनि मेरो प्रायः कम्पोजहरू पनि डान्सिङ नम्बर नै फुट्छ। मलाई डान्सिङ गीतहरूमा बहुत इन्ट्रेस्ट पनि हो पहिलेदेखि नै, र प्लेब्याक सिङ्गिङ गर्नु मेरो बच्चादेखिको सपना, प्यासन सबै कुरा। र स्पेसली प्रायः मुभीहरूमा काम गर्न पाउँदा डान्सिङ नम्बरहरू गाउन पाऊँ, त्यो त चाहना नै हो मेरो पर्सनली। तर सबैको एउटा प्याटर्न भएर आइरहेको हुन्छन् होइन, तर एउटै प्याटर्न भएर पनि आउन मन छैन। म त डान्सिङ नम्बर मात्रै गाउँ त्यो पनि छैन, तर मैले सिलेक्ट गर्दा त म डान्सिङ नम्बर नै गर्छु, तर सबै प्याटर्नको गीत गाउन सक्ने क्यापेसिटी बनाउनु पर्छ र बनाउनलाई कति मिहिनेत गर्नुपर्छ त्यो कुराहरू गर्ने कोसिस गरिरहेको छु अझै।
प्रायः मेला महोत्सव होइन, विभिन्न प्रोग्रामहरू हुन्छ, त्यसमा पनि धेरै देख्न पाइराखिन्छ नि। अनि अहिले त यस्तो भन्छ नि त, सेटिङमा चल्छ अरे होइन, कि त अब यसो हाई हल्लो भइराखेको कि पेन्टसमा बसिराखेकोलाई चल्छ अरे कि सेटिङमा अरे, अब फियर चाहिँ हुँदैन भनेर धेरै एकदमै राम्रो सर्जकहरूको पनि कहिलेकाहीँ गुनासो सुनिन्छ क्या। के हो तपाईँ पनि यो सेटिङको मामलामा अगाडि भएर हो महोत्सवहरू यताउति प्रोग्राममा बिजी भएको?
होइन, म सेटिङको मामलामा भएर होइन, कोही अप्सन नपाउँदा चाहिँ जस्तै हामी मभन्दा अग्रज कलाकारहरू हुनुहुन्छ, सँगै सहकर्मी साथीहरू हुनुहुन्छ जो मेरो लेभलभन्दा एक स्टेप माथि हुनुहुन्छ कामको हिसाबले, उहाँहरूले नभ्याउने ठाउँमा चाहिँ अप्सनमा को छ त भन्दा म त्यति साह्रो नचलेको होला, तर स्टेज पर्फर्मेन्स त स्टेजको लागि त स्टेज पर्फर्मेन्स चाहिन्छ। सायद स्टेज पर्फर्मेन्समा म बढी ध्यान दिने भएर होला, म पर्फर्मेन्सको कुरामा आफूले इन्जोय गर्नलाई जाने हो होइन, उहाँहरूले हामीलाई विश्वास गरेर रमाइलोको लागि बोलाउनुहुन्छ भने हामी रमाइलो गर्न सक्ने माहौल बनाइदिने हो, त्यो माहौल बनाउने कोसिस म बढी गर्छु। र कहिलेकाहीँ यसो माहौल मिल्दा डान्स सान्स गर्दै गाउने भएको कारणले त्यो अपर्च्युनिटी पाउने हो। तर तपाईँले भने जस्तै चल्छ यहाँ आफ्नो नजिककोहरूलाई गीतै हिट हुनु पनि पर्दैन बिजी हुनलाई, देखिरहेको छौँ हामीले। तर लक्कीली अघि भनिहाल्यो नि, सपोर्ट गर्ने मान्छेहरू भएपछि जुर्दो रहेछ। अब मलाई पर्सनली आयोजकले नचिने होला, कतिपय चिन्नुहुन्छ, बोलाउनुहुन्छ, नचिनेको पनि हुन्छ, तर मेरो थ्रुबाट चिन्ने मान्छेहरू हुनुहुन्छ जो मलाई नजिकबाट चिन्नु भएको छ, कसले यसले कस्तो पर्फर्म गर्छ, कस्तो गीतहरू गाउँछ, त्यो देखेर पनि त्यो माहौलले होला, त्यसलाई पनि अब सेटिङ त सेटिङै भन्छ होला है। तर एउटा कुरा हुन्छ नि, त्यो प्रोग्रामको मतलब जिम्मा लिने मान्छे, एउटा डिल गर्ने मान्छे हुन्छ नि, उहाँहरू त्यस्तो मान्छेसँग चाहिँ मेरो छैन। फेरि त्यस्तो मान्छेसँग मेरो कन्ट्याक्ट सन्ट्याक्ट त छैन। तर कतिपय ठाउँमा चाहिँ यस्तो मान्छे पाइदिएको भए, यस्तो मान्छे भएको भए हुन्थ्यो भन्ने माहौल भए चाहिँ ए यसले गर्छ भन्ने नाम निस्केर हो कि
कोसँग काम गर्ने चाहिँ इन्ट्रेस्ट छ? अब इन्डस्ट्रीमा त धेरै हुनुहुन्छ नि त होइन, एक सय एक पहिले अब पछिल्लो टाइम त धेरै ट्यालेन्टहरू अब के अरे करोडौँ क्लबको कुराहरू पनि छ, तपाईँ हामीलाई थाहा छ होइन, कोसँग चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो इन्ट्रेस्ट?
कस्तो सङ्गीतकार, म त प्रोड्युसर,
सङ्गीतकार, सिङ्गर, एबिसी जोसुकै हुन्छ नि, उहाँसँग चाहिँ काम गर्ने एकदमै इच्छा छ है।
म त एउटा कुरा यस्तो हुँदो रहेछ कि चाहिँ जस्तै सुदूरपश्चिमको कुरा निकाल्नु, मेरो घर सुदूरपश्चिम, त्यहाँबाट सुरुमा काठमाडौँ आउँदाखेरि के हुन्थ्यो भने गीत गाउनु नै पुरा एकदम ठुलो कुरा जस्तो लाग्थ्यो है। आइयो गीत गायो, एउटा गीत गाएको चाहिँ एउटाले नआउँदो रहेछ जस्तो लाग्यो होइन। धेरै गाउने कुरा आयो, धेरै गाउँदै गएपछि ए धेरै गाएर हुँदैन रहेछ, राम्रो गाउनु पर्दो रहेछ। राम्रो गाउन थालेपछि, अलि राम्रो सिलेक्ट गर्न थालेपछि सङ्गीतकार राम्रो चाहिँदो रहेछ। सङ्गीतकार राम्रो भएपछि सङ्गीतकारको पनि राम्रो ब्यानर, राम्रो प्रड्युसर, अब आफै बुझ्नु न, राम्रो प्रड्युसर नेपालमा गइरहेको उहाँहरूसँग सधैँ काम गर्छु नै, सबैसँग काम त गर्नु छ, तर नेपालमा पनि पछिल्लो समय धेरै ब्यानरहरू छ होइन, जसले करोड क्लबमा गीत दिनुभएको छ, करोडौँको बिजनेस गर्ने फिल्म दिनुभएको छ, उहाँहरूसँग सहकार्य गर्ने माहौल मिलोस्, एकजना मात्र होइन सबैसँग।
एन्सर दिँदा चाहिँ एकदम माहिर हुनुहुन्छ तपाईँ, कसैको पनि चित्त नदुखाएन, भोलि सबैले काम पाऊँ मलाई नै लागोस् भन्ने पनि एउटा पोलिसी हो होइन, जो कोहीमा हुँदैन पक्का पनि हो त्यो। अब तपाईँ सुदूरपश्चिमको छिटो देउडा एउटा गीत त पक्का पनि त्यो चाहिँ सुन्नै पर्छ होला।
एकदम सुन्नु परिहाल्यो। अब म पश्चिमको मान्छे भएर मैले देउडा नगाउँदा त रमाइलो पनि हुँदैन, मजा पनि भएन र मैले आफ्नो संस्कृतिलाई माया नगरे जस्तो पनि हुन्छ। मेरो लगभग तिज अगाडितिर निस्केको थियो। मैले आदरणीय हाम्रो पुष्प खड्का दाई पश्चिमकै, उहाँ पनि उहाँसँग पहिलो सहकार्य पनि थियो, मेरो आफ्नै कम्पोज थियो पश्चिमेली देउडा गीत थिएँ। डिट पडी जाऊ भेट्न है जाऊ भन्ने छिया मान्या, भन्ने छिया मान्या, कतिन्जेल बिताउनु जीवन रिस रागमा, कतिन्जेल बिताउनु जीवन रिस रागमा, कतिन्जेल बिताउनु जीवन रिस रागमा, साइका बाल सुसाउनु लेख्यो मेरा भागमा, साइका बाल सुसाउनु लेख्यो मेरा भागमा। धन्यवाद।
वाह, निकै मिठो गीत, यो भिडियो पनि राम्रो बनेको थियो होइन, धेरैले मन पनि पराउनु भएको थियो।
एकदम धेरै मन पराउनु भएको। पछिल्लो समय म आएँ यता काम गर्न थालेँ र मेरो बच्चादेखिको सपना भनेको प्लेब्याक सिङ्गिङमा छिर्नु, म त्यताकोतिर गएँ, तर आफ्नोतिर पनि छाप पार्न इम्पोर्टेन्ट हुँदो रहेछ। जो मलाई म घर गइरहँदा मलाई लाग्थ्यो कि यो चिज चाहिँ मैले गरिनँ, म मेरो ठाउँमा चाहिँ मलाई कसैले पनि नचिन्ने हो, यता पनि छैन त्यस्तो त, तर यता अलिअलि भयो भने यताको लागि काम गरेँ जस्तो भइरहेको थियो। एउटा गरौँ न भन्ने सोच थियो, नहुँदै गरेछ। जो दर्शक श्रोताहरू र उहाँहरूको स्पेसली म्युजिक पारखीहरू, सङ्गीत पारखीहरूले पछिल्लो समय चाहिँ सम्झिनुहुन्छ। उतातिर काम गरिरहेका कति सिङ्गर साथीहरू छ, उतातिर राम्रो छ उहाँहरूको मार्केट, उहाँहरूले पनि यो गीतबाट चिनिदिनु भयो, राम्रो रेस्पोन्स दिनुभयो, एकदम मिडियाले सपोर्ट गरिदियो, एकदम खुसी लाग्छ त्यो कुरा सम्झेर चाहिँ एकदम खुसी लागिरहेको छ कि मैले पनि मेरो ठाउँको लागि एउटा काम गर्ने अवसर पाएँ भनेर।
के गरेँ पक्का पक्का पनि। अब लगभग हामी कार्यक्रमको अन्तिममा छौँ होइन, दुईवटा चाहिँ अलिकति सङ्गीतभन्दा बाहिरको कुरा सोध्छु। तपाईँले चाहिँ कम्पोजर चुज गर्नुपर्दा दीपक शर्मा, अर्जुन पोखरेल, भीम बिसी, कसलाई चुज गर्नुहुन्छ? एकजना मात्र।
अप्सनै छैन यसमा त। रुन भीम मेरो राम्रो साथी, काम गरिरहेको छु। अर्जुन पोखरेल, दीपक शर्मा दाई अहिलेको लेभलमा दुईवटा नेपाली फिल्म इन्डस्ट्रीको म्युजिकलाई लिड गर्नुभएको मान्छे होइन, उहाँले मलाई चुज गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ। मैले उहाँहरूलाई चुज गर्ने मेरो औकातै छैन, म के उहाँलाई चुज गर्नु।
अब विवाहको मौसम छ, कहिले हामी चाहिँ धुर्ब बिस्कोको चाहिँ ल कङ्ग्रेचुलेसन्स है बोथ अफ you भनेर देख्न पाउँछौँ?
अघि अघि भनेको थिएँ नि त्यो काम गर्ने कुरा निस्किँदा राम्रो योगदान दिइराख्नु भएको इन्डस्ट्रीका मान्छेहरू, उहाँहरूसँगसँगको सहकार्य भइयो, एउटा त्यो लेभल आँट आओस् न, बिहे गरौँ न, अब चाहिँ फ्यामिली पाल्न सक्छु भन्ने, हेरौँ हेरौँ हेरौँला।
फ्यामिली चाहिँ स्ट्रङ। जिन्दगीको लक्ष्य जस्तो अहिलेसम्म गर्न नसकेको हुन्छ नि, यो चाहिँ एकदमै मेरो कहिले पुरा होला है भन्ने त्यस्तो इच्छा एउटा मात्र।
एउटै इच्छा छ, मतलब त्यो लेभल मेन्टेन गरेपछि बाबाआमा खुसी भएर हाँसेको हेर्न मन छ, अरू केही छैन। बाबाआमा खुसी भएर हाँसेको दिन सायद म सबै कुराले पूर्ण भइसकेको हुन्छ होला, सो बाबाआमाले हाँसेको हेर्न मन छ।
वाह वाह, पक्का पनि यस्तै बुवा आमालाई माया गर्ने छोरा होइन, बुवा आमाको इच्छा पुरा गर्ने छोरा सबैको घर घरमा हुनुपर्छ भन्ने हो। अब धेरै धेरै धन्यवाद हामीलाई यहाँसम्म आएर टाइम दिनुभयो।
अनि thank you so much तपाईँलाई स्पेसली गीताजी, अनि छाया छवि इन्टायर टिम, अनि फ्राइडे टकका हाम्रो क्यामेराम्यान साथी रामजी, अनि स्पेसली शान्तिप्रिय दाई लगायत सम्पूर्ण तपाईँहरूको होल टिम, अनि यो इन्टरभ्यू हेरिदिनु हुने सम्पूर्ण दर्शकबिनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राम भाइ,
Thank you so much.
पक्का पनि गायक धुर्ब बिस्कोसंगको आज रमाइलो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? हामीलाई लाइक, कमेन्ट्स, सब्सक्राइब गर्न भन्ने नभुल्नुहोला। अर्को हप्ता हामी यसै गरी आउनेछौँ एकजना रमाइलो कुराकानी लिएर, सेलिब्रेसनको रमाइलो कुराकानी हेर्न नबिर्सिनुहोला।